ल अहिले चाहिँ हामी अब जाँदा जाँदै पानी परिदियो हो बिचैमा, यहाँ पुरा बाइकको लाइन लागेको नि तलदेखि माथिसम्म। जुम गरेर हेरौँ, यहाँनिर रमिते देखेको छ। अनि टर्निङमा यहाँ चाहिँ अलिकति भ्यू हेर्ने ठाउँ, फोटोसोटो गर्ने ठाउँ, अनि चट्ट खाने चप्प गर्ने अनि जाने ठाउँ पनि हो। तर योभन्दा माथि जाने अझै ल त टेन्ट टाउन है, मिक्लाजुङ 1 रमिते मोरङ भनेको यही हो। जस रमाइलो रहेछ, रमाइलो छ। हेलो साथीहरू, स्वागत छ आजको नयाँ भ्लगमा तपाईँहरूलाई। र आजको भ्लगमा चाहिँ के छ त भन्दाखेरि अब टक्क निस्किने घुम्न आज पनि। र आजको डेस्टिनेसन चाहिँ बन्नेछ ठ्याक्क पारेर कहाँ चाहिँ भन्दाखेरि कहाँ जाँदैछौँ हामी? यस रमिते। रमितेको डाँडामा चाहिँ एकदमै शीतल हुन्छ त्यहाँनिर, अनि खानेकुराहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यहाँ चाहिँ अहिले झापामा चाहिँ त्यो त मोरङ पर्छ होइन, त्यो रमिते चाहिँ। यहाँ चाहिँ अहिले हामी झापामा हो है। झापाबाट चाहिँ त्यहाँ जाँदा चाहिँ एकदमै शीतल हुन्छ, फ्रेस हुनलाई। आज शनिबारको दिन, अब हेरौँ कस्तो हुन्छ त्यो ठाउँमा गएर हामी के के गर्छौँ र बाटोको एक्टिभिटिजहरू पनि के के हुन्छ, त्यो माथि कस्तो छ, अहिले कतिको राम्रो बनेको छ। अब आजको भ्लग चाहिँ विशेष गरेर त्योसँग फोकस हुन्छ, त्यसैमा चाहिँ आधारित बन्नेछ। र आजको भ्लग चाहिँ अब यो घरबाट सुरु हुन्छ। तर रेडी पनि भइसकेको छु, अब झोलाहरू पनि रेडी भइसकेको छ। म, बुनु भाइ अनि तल दाइ र दिदी पनि हुनुहुन्छ, जम्मा हामी 5जना जाने। त बाइकबाट जाने यहाँबाट चाहिँ, अनि माथि पुग्ने। माथि पुगेपछि मैले ड्रोन पनि बोकेको छु, ड्रोनको फुटेज पनि आउँछ नै अनिवार्य। तो let's see अब कस्तो हुन्छ, यात्रा सुरु हुन्छ यहाँबाट रमितेसम्मको, साथमा बिचबिचको एक्टिभिटिजहरू पनि आउनेवाला छ है त। ओके, माल दाजु रेडी हुनुभएछ, यता दिदी पनि रेडी है। ओके ल, अब हामी यहाँबाट चाहिँ आज चाबी साबी अब यहाँबाट रमितेसम्मको यात्रा बुनु पारै पुगिसकेछ। घाम त चरक्कै चर्क्यो अहिले नै। अब यहाँदेखि उहाँसम्म पुगिन्छ चाहिँ खासै भिडियो हुँदैन बाटोमा, किनकि बाइक चलाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ भिडियो हुँदैन, एकैचोटि उहाँ पुग्ने अनि भिडियो बनाउने। ल अहिले चाहिँ हामी अब जाँदा जाँदै पानी परिदियो हो बिचैमा, यहाँ पुरा बाइकको लाइन लागेको नि तलदेखि माथिसम्म। अरे बुनु सबै लाइन मान्छे है। अब उता अघि हिँड्दासम्म पानी आएको थिएन हो, अब यहाँ आएपछि पानी पऱ्यो। कहाँ भन्नुहुन्छ भने यो मिक्लाजुङ 3 के हो, जलुकेनी चौतारा मोरङमा रहेछौँ क्या अहिले हामी। अब यो बाटो, यो जुन उकालो छ, यो बाटो ननस्टप गयो भने चाहिँ माथि पुग्न सकिन्छ। अब कतिको टाढा छ माथि त निकै पानी नै पर्दैछ कि जस्तो छ, पानी त पर्ने नै जस्तो छ। यो बाटो उकालो आउनुपर्छ ननस्टप। के हो मिक्लाजुङ 3, यो एउटा सानो बर्खु रुख सायद बनाएको होला, यो हुँदै माथि उकालो जाने। तर हेर्नु न पानी आएर पुरै भिजिसक्यो नि त। अनि हामी चाहिँ अहिले एकछिन ओत लागेको, एकैछिन बसेरै जानुपर्ने हुन्छ। यतिखेर चाहिँ हामी रमितेको भ्यू पोइन्टमा आएको छौँ। यहाँ त यस्तो राम्रो बनाएछ, पहिला यहाँ केही पनि थिएन है, उयैँदेखि भिड थियो कि, यताबाट कस्तो ग्राभल पुरै गरेर उठाएछ अनि दामी बनाएको छ अहिले एकदम। अब यहाँबाट यस्तो दामी भ्यू देखिने हो। अब आज यो कुहिरोले गर्दाखेरि चाहिँ राम्रो भ्यू देखिएको छैन मुनिपट्टि है। अनि यो तपाईँहरू यो हाउस त कति देख्नुभएको होला, यो होटलै हो। अनि त्यहाँ देख्न जुम गरेर हेरौँ, यहाँनिर रमिते देखेको छ। अनि टर्निङमा यहाँ चाहिँ अलिकति भ्यू हेर्ने ठाउँ, फोटोसोटो गर्ने ठाउँ, अनि चट्ट खाने चप्प गर्ने अनि जाने ठाउँ पनि हो। तर योभन्दा माथि जाने अझै टेन्ट टाउन लेखेको छ, माथि टपमा जाने, अब त्यो पनि हेर्ने, त्यहाँसम्म पुगौँ। तर कुहिरो लागेको छ यहाँ, अलिकति हेरौँ न कस्तो राम्रो छ है। पहाड त दामी छ नि, तर यो कुहिरोले गर्दाखेरि आज अलिक क्लियर देखेको छैन। क्लियर नभए पनि अझै माथि टपमा पनि जाउँ। यहाँ बाइकको सबै पार्किङ गरेको छ। यतापट्टि अर्को डाँडा छ है, फेरि अर्को रमाइलो क्या। माथिबाट चाहिँ तपाईँको यस्तो दामी अब ड्रोन भ्यूबाट चाहिँ लिउँ भनेर म आएको। अब कुहिरो लागेको छ, बाइचान्स यो कुहिरो उग्रियो छ भने चाहिँ अब यो मजाले हामी चाहिँ भ्यू चाहिँ निकाल्नै पर्ने हुन्छ है, ड्रोन भ्यू चाहिँ हामीले लिनै पर्ने हुन्छ। यदि कुहिरो मजाले हट्यो भने चाहिँ, यदि हटेन छ भने चाहिँ आज ड्रोन भ्यू चाहिँ आउँदैन है। फेरि यो साइडमा हल्का देखिँदैछ खोला तल है, जुम एकचोटि गरेर यो उकालै उकालो आउने तलबाट यहाँसम्म आइसक्यो। अब यहाँबाट माथि जान बाँकी नै छ। त फाइनली हामी टेन्ट टाउनको यहाँ सबैभन्दा टपमा यो पार्किङ छ। यहाँनिर यस्तो पार्किङ प्याक छ है, पार्किङ स्पेस चाहिँ अलिकति सानो छ, त्यसले गर्दाखेरि पार्किङ चाहिँ अलिकति गाह्रो छ, ठिकै छ। अब हामी यहाँ भित्र छिरौँ, अवस्था के कस्तो छ, कस्तो छ भ्यू होइन। अब विशेष गरेर त खाने बस्ने रमाइलो गर्ने नै हो, अरू त विशेष त के हुन्छ र यस्तोमा होइन। त्यही पनि यहाँबाट विशेष भ्यू चाहिँ एकदमै बबाल आउँछ क्या। तर आज यो कुहिरोले गर्दाखेरि ल छिरिहालौँ न, छिरौँ। अब यहाँ भित्रको अवस्था चाहिँ यस्तो छ ल, देख्नु हेर्नुहोस् साथीहरू है।
अहिले चाहिँ निकै परिवर्तन भएछ, यस्तो दामी भएको रहेछ। अनि पहिला त यो त केही थिएन नि, त्यो पारिपट्टिको चुली तिनवटा छ, त्यो पनि केही थिएन। अब यहाँ बेग्लै छ। अब हामी यता जाउँ कि यता जाउँ भाइ दाजु? अनि बबाल बसेर खाने ठाउँ छ त्यहाँ रहेछ। अब के गर्ने, अब पहिला घुमिहेरौँ अलिकति। अब गीत पनि बज्न थालिहाल्यो होइन। अनि यो साइडमा आइयो भने चाहिँ फेरि कस्तो छ, आहा लुक्स नै बबाल रहेछ नि त, अहिले चेन्ज भइसकेछ है। फोटो एन्ड भिडियो चाहिँ मजाले चलिरहेछ। त हामी पहिला उहाँपट्टि जाउँ न, पहिला विसर्जन चाहिँ गर्नै पर्ला जस्तो छ, नत्र भने चाहिँ अलिक गाह्रै पऱ्यो यार। यहाँ हेर न, यहाँ चट्ट बस्ने खाने रहेछ। अब के गर्ने, पोलेर खाने रहेछ, चट्ट बस्ने रहेछ। अब यता हाउसहरू बेग्लै छ फेरि, यता त त्यो भइहाल्यो, पार्किङ भइहाल्यो चट्ट। यहाँ चाहिँ अर्को कुरो तपाईँको यहाँनिर बुकिङ गरेर बस्न पनि मिल्ने रहेछ बिन्दास। हाउस आफ्नै हाउस, एउटा बुकिङ गर्ने, एउटा बुक गर्ने, एउटा बुक गर्ने, बस्ने, अब फ्यामिलीको हिसाबले है। अब यहाँभित्र चाहिँ के छ त? यहाँ चाहिँ यो के हो त? यहाँ भनेको त्यही हो, पोलेर खाने साने। अब हामी यो साइडको भ्यू हेरौँ एकचोटि, राम्रो छ भने अब निकालौँ, नत्र भने कुहिरो लागेर राम्रो भ्यू नै भइरहेको छैन त्यो आज। ल त टेन्ट टाउन है, मिग्लाजोङ 1 रमिते मोरङ भनेको यही हो। जस रमाइलो रहेछ, रमाइलो छ। यो जुन हाउस देखिएछ होइन, बुक गरेर बस्ने रहेछ। अनि व्यवस्था चट्ट धाराको व्यवस्था, टोइलेट व्यवस्था राम्रो रहेछ, जस भित्र राम्रो छ। तर यो चाहिँ मलाई राम्रै लाग्यो, अहिले जस्ट मैले युज पनि गरिसकेँ, राम्रो छ। अनि के छ त अर्को कुरो, अब the tent टाउनमा आइसकेपछि यो पहिला यो घरहरू थिएन, अहिले यो घरहरू बनिसकेछ, ट्याङ्की माथि चढाएछ। त्यो रमाइलो बेलुकीको समयमा त झनै रमाइलो हुन्छ जस्तो छ यहाँनिर। अलिकति ग्यादरिङ गर्ने, चट्ट ग्रुपमा आउने। बिचरा बुनु फर्स्ट टाइम आज स्कुटी कुदाएर आएको छ, झोला हेर्नु न तिनवटा भिरिरहेछ है। ल ठिक छ, खै म एउटा बोक्छु, ल्याउन गरङ्ग बस्छ। ल ठिकै छ। अब यतापट्टि त टोइलेट हो कि खासमा, तैपनि यतापट्टि चाहिँ हेरौँ के छ। यतापट्टिको अवस्था भने यस्तो छ, पुरा प्लटिङ है, प्लटिङ। आमामा। ल अनि अब यसको यो साइडमा एकचोटि घुमौँ, अनि यता जाउँ, अनि मिलेछ भने हामी ड्रोन सुट पनि हेरौँ। यदि मिलेन छ भने चाहिँ अब उडाउँदिनँ, किनभने यस्तो कुहिरो छ, कसरी उडाउने होइन, गाह्रो छ। बाइचान्स भरे हरायो भने मेरो ड्रोन। ल हामी चाहिँ यहाँभित्र रमाइलो गऱ्यौँ, अनि फोटो भिडियो पनि भइसक्यो। हाम्रो ग्रुप यति हो। अब यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ भन्दा पनि यहाँभित्र चाहिँ चट्ट खाने बस्ने हामीले चाहिँ खासै व्यवस्था चाहिँ गरेनौँ क्या। यहाँनिर हेर्नुहोस् मजाको छ, कोरियन प्यानलले बनाएको तिनवटा हाउसहरू मजाले देखेको छ। ग्रुप कस्तो राम्रो छ क्या। हामीले अस्ति पोहोर परार आउँदा चाहिँ यो साइडमा बसेर चाहिँ खाएको थियौँ र ड्रोन फुटेज पनि मैले ल्याएको थिएँ। अब आज चाहिँ ड्रोन फुटेज आउँदैन, किन भन्दाखेरि यस्तो कुहिरो छ, मैले कसरी ल्याउने त होइन, ड्रोन उडाउनै सकिनँ। सो आजको यो भिडियोमा ड्रोन फुटेज आउनेवाला छैन, तो अब नेक्स्ट भिडियोमा चाहिँ पक्का पनि आउँछ। तो thank you, visit again. Okay let's, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब बाइक र गाडीहरू यहाँ पार्क भएको छ, हामीले चाहिँ स्कुटी अनि बाइक लिएर आएको छौँ र ठुलो गाडीहरू पनि मजाले आउँदो रहेछ, स्कोर्पियोदेखि लिएर सानो सानो कति सानो कारहरू पनि आएको छ कि यहाँ। ल हेर्नुहोस् न मजाले है आउन सकिन्छ। कच्ची रोड चाहिँ यहाँ थोरै मात्रै छ, धेरै छैन, म्याक्सिमम् पिच रोड छ, त्यसले गर्दा मजा आउँछ कि रमाइलो हुन्छ। तो अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। ल आजको भिडियो चाहिँ अब यहाँबाट रिटर्न ब्याक हुनुपर्ने हुन्छ। ओह्रालोमा के के हुन्छ, खानेकुरा चाहिँ हामीले केही पनि खाएन, जस्ट खाना खाएर आएको हुनाले खाइएन। ल साथी मित्र डाइरेक्ट घर आइपुग्यो हो। के गर्नु, पानी रमितेमा पानीले दियो कि आज, अनि यस्तो पानीले दियो, पानीले दिएको दिएदेखि अनि तुफान हानेर आयो। यहाँ त फेरि पानी परेकै छैन, तर पानी चाहिँ एकदमै आउन लागिरहेछ है। माथि लुगा सुकाइरहेछ, जस्ट लुगा झारियो, बाइक साइक भित्र हुलायो अनि बस्यो। र त्यही पनि मान्छे यहाँ इभिनिङ वक गर्ने मान्छेहरू त कति धेरै आउनु भएको छ, मान्छे आउँछन्। जे होस् यहाँ राम्रो छ ठाउँ, रमाइलो छ। बुनुले पनि लुगा नखोलिकन पुरै यहाँ टिकटक बनाउनलाई रेडी भएछ है। आहा वेदर त आज यस्तो दामी भएछ, यस्तो दामी भएछ, बब्बाल शीतल छ त्यस्तै फेरि हो। उड्यो कुकुर बसिरहेछ त्यहाँ। अनि यहाँ पनि छेउमा एउटा घर बन्दैछ नि त अहिले, यता तल्लोपट्टि पनि घर बनिरहेछ। कस्तो आकाश त कालो न कालो भइरहेछ है। आमामामा पानी त बब्बालै आउला जस्तो छ, तर पानी आउनै सक्दैन त नि, पानी आउनै सकिरहेको छैन, गाह्रो छ क्या। अनि यहाँनिर एकदम स्पेस एकदम खुल्ला छ नि त, त्यति धेरै घरहरू बनेको छैन, जस्ट एउटा दुईवटा। यो त अब माथिल्लो साइड भइहाल्यो। यो जुन यो प्लटिङ छ, यो पानी ट्याङ्कीको प्लटिङ, यो प्लटिङमा त्यति धेरै चाहिँ अब घरहरू नबनेकोले गर्दाखेरि चाहिँ एकदम खुल्ला आनन्द, हावा पनि एकदमै फ्रेस। मान्छे अहिले यति धेरै चाहिँ अब वक गर्नेहरू आउँछन्, वर्क गर्छन्, एक्सर्साइज गर्छन्, रनिङ गर्छन्। यो एरियामा त मजा छ क्या, या बसाइ नै मजा छ क्या। अब यहाँनिर मैले नै चुज गरिहालेँ, यहाँ घर बनाइहाल्यो, बसियो, त मजा छ कि। योभन्दा तल बजारतिर चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको बजारमा चाहिँ एकदमै हो हल्ला बढी हुने, हुन त हर कुराहरू अलिकति नजिक होला, तर पछि पछि यो पनि त एकदम अहिले यति नै, अहिले त बजार त भइसक्यो, अनि योभन्दा के चाहियो त होइन, त बबाल छ। त्यही भएर बिन्दा छ। के भयो, गफ सकिएन भनेर बुनुले मलाई भन्न थाल्यो। अब टिकटक बनाउन सघाउनु पर्छ।